हेलो सम्पूर्ण साथीहरू, तपाईहरुलाई नमस्ते। सम्पूर्ण मेरो साथीहरू तथा सम्पूर्ण मलाई चिन्नुहुने सम्पूर्णमा नमस्ते छ। मैले यो भिडियो मार्फत नेपालको नयाँ प्रधानमन्त्री बालेन शाहलाई के भन्न चाहन्छु भने, तपाईले जुन काम अहिले गरिराख्नु भएछ, काम एकदम राम्रो गर्नुभएछ, एकदम राम्रो गरिराख्नु भएछ। तपाई भनेको विश्वकै सबैभन्दा कान्छो प्रधानमन्त्री हुनुहुन्छ। तपाईको पार्टीले झन्डै 2/3 बहुमत ल्यायो, राम्रो काम गर्नुहुन्छ तपाई, राम्रो काम गर्दै हुनुहुन्छ। तर जति सरकार आए पनि, जस्तो जेसुकै भए पनि हामी विदेशीलाई हेरिदिने कोही भएन कि, हामी विदेशी नेपाली युवाहरूलाई हेरिदिने कोही पनि भएन। धेरै गुनासो छ विदेशी युवाहरूको, धेरै गुनासो छ, थोरै छैन, धेरै छ। तपाईले जुन काम गर्नुभएछ यो काम एकदम राम्रो हो, मलाई मन परेछ र सम्पूर्ण नेपाली जनताहरूलाई पनि मन पर्छ भन्ने आशा छ। तर तपाईको एकचोटि ध्यान चाहिँ परदेशीएका नेपाली युवाहरूप्रति पनि जानु पर्यो। किनभने नेपालमा काम छैन, काम नहुने त होइन, नेपालमा काम धेरै छ, तर नेपालमा काम गरेर देशमा केही गर्न सक्छु भन्न सम्भवै छैन के त्यो कुरो। अब गरिब मान्छे विदेश जानका लागि पहिलादेखि नै नेपाल सरकारको नियमअनुसार 10,000 मात्रै तिर्नुपर्ने व्यवस्था छ। तर यो मेन पावरहरूले जुनसुकै देशमा जुनसुकै काम भए पनि, जुनै काममा पठाउँदा पनि 1.5 1.75 लाख र त्योभन्दा माथि नै उठाएको हुन्छ। त्योभन्दा कममा कसैलाई कुनै पनि देशमा पठाएको छैन। तर त्यहाँबाट गरिब जनताहरू, युवाहरू, युवा युवतीहरू भनौँ न, सबै नेपालीहरू जुन विदेश आउँछन् तिनीहरूले ऋण गरेर कता कताबाट साहुबाट के के बाट ब्याजमा के केमा पैसा लिएर त्यो पैसा तिरेर आएको हुन्छन्। यहाँ आएपछि कामको टुङ्गो छैन। त्यो सबै पैसा मेन पावरले खाइदिने र यहाँ आएपछि कामको कुनै टुङ्गो छैन। के हो काम, कसो हो? प्रायःजसो यता तपाईलाई भन्नुपर्दा 90% कम्पनी सप्लाई नै छ। यो सप्लाई कम्पनीमा आएर फसाइदिन्छ, सप्लाई कम्पनीमा पठाएर मान्छेलाई फसाइदिन्छ। यहाँ काम भने जस्तो पाउँदैन। काम भनेर ल्याउँछ, भित्रको काम हो, सोरुमको काम हो, उता मार्केटको काम हो, के के को काम भनेर राम्रो राम्रो काम भनेर ल्याउँछ उताबाट। यहाँ ल्याएर त्यही घाममा, 50 डिग्रीको घाममा बाहिर काममा लगाइदिन्छ। र काम भने जस्तो हुँदैन, भने जस्तो काम पनि हुँदैन, भने जस्तो दाम पनि हुँदैन। त्यही भएर मैले धेरै कुराहरू त अब के भनौँ, थोरै कुरा भन्दा धेरै बुझ्नुपर्ने, बुझ्ने मान्छेले त थोरै भन्दा पनि धेरै बुझ्छ। त्यही भएर मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने, नेपाल सरकारहरूलाई, बालेन सरकारलाई के भन्न चाहन्छु भने, परदेशमा काम गर्न आएको नेपाली युवाको स्थिति हेर्नु के, उसले कति वर्षदेखि परदेश कमाउँदैछ, कमाएर के गर्यो, कसो भयो, के भयो। साहुको ऋण तिर्दा तिर्दा आज म पनि 8-9 वर्षदेखि विदेश कमाएको, अहिलेसम्म साहुको ऋण तिरेर भ्याएको छैन। म जस्ता लाखौँ करोडौँ नेपाली युवाहरू होला जसले विदेश कमाउँदा कमाउँदा पनि साहुको ऋण तिर्न अहिलेसम्म भ्याएको छैन। त्यस्ता नेपाली युवाहरूलाई तपाईँले बालेन सरकारले एकचोटि हेरिदिनु पर्यो र उनीहरूको आर्थिक स्थिति सुधार गर्नलाई के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कस्तो कदम चाल्दा राम्रो हुन्छ, त्यो हिसाबले त्यस्तो कदम चालेर त्यो परदेशैमा त नेपालीले जिन्दगी बिताउने होइन नि, परदेशमा नेपालीले जिन्दगी बिताउने होइन नि। 2-4 वर्ष दुःख गर्न भनेर आएको हुन्छ, तर यहाँ आएपछि 2 वर्ष भनेर आएको नेपाली 10 वर्षसम्म घर परिवारबाट टाढा बसेर भए पनि पैसा कमाइराखेको छ, तर त्यो पैसा कमाएको पैसा कामको जस्तो दाम पाएको छैन। र ती झुट बोलेर ठगेर पठाउने मेन पावरहरूलाई कतिपय हाम्रा दाजुभाइहरू यो मेन पावरको चङ्गुलमा परेको छ। विदेश आउँछ, यहाँ काम हुँदैन, फर्केर जान्छ। आउँदा जाँदाको ऋण उसलाई 4-5 लाख बोकेको हुन्छ। तिनीहरूप्रति तपाईँको ध्यान जाओस् भन्दै म आफ्नो गुनासो, तपाईँ अब गुनासो नै भनौँ, म आफ्नो गुनासो र सम्पूर्ण परदेशीको गुनासो तपाईँलाई सुनाउँदैछु। बालेन सरकार त्यसमा ध्यान दिनुहोला।
र साथीहरू, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि यो भिडियो नेपाल सरकारसम्म पुगोस् र बालेन सरकारसम्म यो भिडियो पुगोस्, नेपालको नयाँ प्रधानमन्त्रीसम्म पुगोस्। किनभने योभन्दा अगाडि आएका भएका प्रधानमन्त्रीहरूले नेपाल सरकारले केही गरेको छैन, सायद बालेन सरकारले गर्ला भन्ने आशा छ। त्यही भएर तपाईँहरू सम्पूर्ण साथीहरू जसले यो भिडियो हेर्नुहुन्छ, जसको सामु यो भिडियो पुग्छ, तिनीहरूले एक सेयर गर्नुहोला। धन्यवाद।